विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? अब दीपक भट्ट पक्राउ परे पछाडि दीपक भट्टसँग कनेक्सनमा आएका धेरै मान्छे पो पक्राउ पर्लान् जस्तो देखियो त। हिजो नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ पर्नुभयो। उहाँलाई चाहिँ दीपक भट्टलाई सहयोग हुने गरी निर्णय गरेको भन्ने आरोप लागेको छ। सम्पत्ति शुद्धिकरण विभागले उहाँलाई पक्राउ गरेको छ, सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ, त्यो पनि पब्लिक बसमा हालेर होइन, माइक्रोमा हालेर रातारात गरेर ल्याएछ। अब जनार्दन शर्माको नाम आइरहेको छ। जनार्दन शर्माले चाहिँ मेरो के के छानबिन गर्नुपर्ने हो, गरे हुन्छ भनेर उनी पनि डराएको जस्तो देखिया छ होइन। अब धेरै मान्छेहरू करापझ्याप हुने जस्तो पो देखेँ सर।
हो नि, अब दीपक भट्टसँग त धेरै मान्छेहरू जोडिएका छन् राष्ट्र ब्याङ्कका।
अनि दीपक भट्टसँग त हाम्रो गृहमन्त्री सुदन गुरुङ पनि जोडिनु भयो होइन र?
अब अहिले त
उहाँको हामी नेपाल भन्ने फाउन्डेसनलाई सबैभन्दा धेरै डोनेसन दिनु त फेरि दीपक भट्ट र त्यही साहिल अग्रवालहरू नै रहेछन् फेरि।
अब त्यो त अर्को नयाँ अर्को सरकार आएपछि पछि खोजी हुँदा नै पर्ने हो। अहिले त उहाँ सत्तामा हुनुहुन्छ, अनि कसरी अहिले त खोजी हुन्छ, त सरकारले खोज्ने हो होइन।
तर कस्तो हुँदो रहेछ है त्यो दीपक भट्ट भन्ने मान्छे नि सबलाई बसमा राखे पछाडि म फुत्किन्छु भन्ने सोच्थ्यो होला बिचरा होइन।
त्यही हो,
उसले यताका केटाहरूलाई पनि लगानी त गरिरहेको, तर लगानीले हुँदैन बाबु, खोरमा परिन्छ भन्ने चाहिँ कसैले सिकाएनछन् है।
सबै सिकाएन। अनि त्यति मात्रै
धन्न हाम्रा सुदन गुरुङ जस्ता गृहमन्त्री चाहिँ जिउँदो रहेछन् र होइन, करापझ्याप पारे।
होइन, उनका त हरेक पार्टीमा कसैलाई नेतालाई घर किनिदिने, कसैलाई गाडी किनिदिने, कसैलाई चाहिँ राष्ट्र ब्याङ्कका गभर्नरहरूलाई पनि सेयर दिने कि घर किनिदिने, अस्ट्रेलिया शुद्ध गएर घर किनिदिने उनको त बानी थियो होइन।
सेयर पनि दिन्छन्।
अब सबैतिर मिलाउँछु भने, तर मिलाउनु कहिलेकाहीँ जति गरे पनि मिल्दैन नि। अब समय आएपछि समय सिद्धिएको उहाँहरूको समय सिद्धिएको, नयाँ बिचौलियाको आयो।
समय सक्यो होइन, अब नयाँ बिचौलियाहरूको समय आयो।
समय सिद्धिएपछि कृष्ण मरेपछि त्यो अर्जुनको गान्डी उठाउन सकेको कथा तपाईँलाई थाहा छ नि, महाभारतमा जो आउँछ। अनि समय असान्दर्भिक भइसकेको
अब एमाले भित्र त्राइमाम अवस्था छ अरे भन्ने पो सुने त।
होइन। एमालेका धेरै नेताहरू अरू पनि पर्न सक्छन्। अब गिरिबन्धु फाइलै खुल्न सक्छ, त्यसमा ठुलो पद्म अर्यालदेखि लिएर धेरै मान्छे चाहिँ चलाउन छन्। ओलीजी नै प्रमुख।
किन नखोल्या त गिरिबन्धुको फाइल? मलाई त त्यो चाहिँ कहिले खुल्छ भनेर हेरेर बस।
अनि त्यो पनि अब खोल्ला नै समय आएपछि अब कुनै त्यहाँ बार्गेनिङ हुँदैछ कि के चाहिँ कुरा हुँदैछ कि होइन।
त्यही त, गिरिबन्धुको फाइल चाहिँ झ्याप्प खुल्या भए हुन्थ्यो, के भयो यो?
अब हुने हो, अब खोलेको छैन। अब
फाइल बनाउनु पर्ने हो कि त्यसको नभएको
फाइल बनाउने होला, अरू पनि खोल्ला नि, अब धेरै छन् नि गिरिबन्धु जस्ता धेरै छन् नि यहाँ।
होइन? पहिलो त गिरिबन्धु नै हो नि त, किनभने
गिरिबन्धु हो अनि धेरै छ अरू पनि। अब एउटा कुरा हेर्नु, सरकारलाई अहिले यिनीहरूले हल्ला गर्दै थियो नि। अब अस्तिको दिन जो पेरिसमा जो त्यो टास्क फोर्सको चाहिँ मिटिङमा नेपाललाई ग्रे लिस्टबाट नहटाउने, अहिले त्यहाँ आतङ्कवाद विरुद्ध लगानी हुनसक्छ भनेर निर्णय गर्यो नि। भनेपछि यिनीहरू एउटा मात यहाँ खाए हेर्नुहोस्, अहिले पनि यिनीहरूको अन्तर्राष्ट्रिय रूपमा आफ्नो प्रतिष्ठा बढिसकेको छैन भन्ने कुरा प्रष्ट भयो।
एफएटिएफको ग्रे लिस्टबाट नेपाल बाहिरिन सकेन होइन,
सकेन। अनि अर्को युको त हाम्रो एयरलाइन्स ब्ल्याकमा छँदैछ,
ब्ल्याक लिस्टमा छ, युरोपियन युनियनको ब्ल्याक लिस्टमा छ नेपाली एयरलाइन्स होइन।
त्यो कहिले खुल्ला हुने हो त्यो अत्तो पत्तो छैन।
अब त्यो सेक्टरमा काम गर्नु पऱ्यो नि त सर, त्यो सेक्टरमा देखिने गरी काम गरे त खुल्थ्यो, अब देखिने गरी त काम केही भएको छैन।
खोल्थ्यो देखिने चाहिँ काम प्रचारबाजी मात्रै भएको छ नि त, काम त केही पनि भएको छैन। अब यहाँ हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू भटाभट फिर्ता लिने अनि काला धनहरूलाई चाहिँ सफाइ चोख्याउँदै गएपछि त कसरी ग्रे लिस्टबाट नेपाल बाहिर निक्लिन्छ?
ए रवि लामिछानेको मुद्दा फिर्ता लिएको कारणले गर्दा पनि ग्रे लिस्टबाट बाहिर निस्किन सक्यो।
एउटा कारण त्यो पनि हो। किन सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको त यो स्वदेशभित्र भए पनि त एउटा अन्तर्राष्ट्रिय आतङ्कवादसँग गाँसिएको कुरा हो नि। जसो हाइजेकिङ भयो होइन, यो मानव तस्कर भयो, अनि बालबालिकाको चाहिँ ओसार प्रसार, यति जुन देशले गरे पनि अन्तर्राष्ट्रिय अपराध मानिन्छ होइन।
यो छ नि, यो हाम्रो कानुन र क्लज नै मलाई मन के भन्छ को व्याख्या नै राम्रो भएन कि जस्तो लाग्छ क्या। अघि यसो सोचिरहेको थिएँ होइन, अनि सम्पत्ति शुद्धिकरण गरेको आरोपमा पक्राउ पऱ्यो भन्ने त छ होइन, यो लाइन त ठिक छ। अनि सम्पत्ति शुद्धिकरणमा पक्राउ परे भन्छन् होइन, अनि शुद्धिकरण गर्न पक्राउ परे भन्छन् कोही फेरि होइन। यहाँनिर त्यो के टर्मिनोलोजीले यति धेरै मिस्टेक गरिरहेछ कि, र त्यसको हाम्रो फेरि मिसयुटिलाइज पनि भएको छ क्या। जस्तो रवि लामिछानेलाई जुन सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो नि, त्यो त गलत हो नि सर होइन। एक हिसाबले भन्यो भने अझै पनि हामी फेयर अनबायस्ड भएर भन्नुपर्छ, उनी वित्तीय अपराधमा संलग्न हुन्, उनलाई सङ्गठित अपराध लगाउनुसम्म जायज होला, तर सम्पत्ति शुद्धिकरण लगाउनु त नाजायज हो नि।
हो उनी
सम्पत्ति शुद्धिकरण चाहिँ तपाईँको अघि भने जस्तै ह्युमन ट्राफिकिङसँग, अन्तर्राष्ट्रिय ड्रग माफियासँग होइन, ड्रग्स ट्राफिकिङसँग, वेपन ट्राफिकिङसँग, हात हतियारको कारोबारीसँग अथवा अन्तर्राष्ट्रिय तपाईँको आतङ्कवादी सङ्गठनसँग मिलेर कुनै पैसा यता र उता गरेको छ अथवा काला धनहरू भित्राएको छ भने, तर वित्तीय अपराध र सम्पत्ति शुद्धिकरण एउटै चिज होइन नि त।
हात हतियारको कारोबारी, वित्तीय अपराध हो। रवि लामिछानेले सहकारीमा फरक कुरा हो, एउटै चिज होइन, त्यो चाहिँ फरक,
हाम्रो नेपालमा चाहिँ एउटै डालोमा हालियो क्या। जस्तो अहिले उसलाई जुन समातिएको छ सम्पत्ति शुद्धिकरण भनिएको छ, वास्तवमा मनी लन्ड्रिङको जुन प्रावधान नेपालमा छ र सम्पत्ति शुद्धिकरण विभाग जुन स्थापना गरियो नि, यो कति भर्खर पछाडि गरेर रहेछ नि त होइन, देउबा कि कसको पालामा गरिएको भन्ने कुरा आयो।
त्यसको पछि गएको
यो त्यही अन्तर्राष्ट्रिय संस्थाकै दबाबमा चाहिँ गरिएको थियो भन्ने कुरा आयो क्या। नेपालमा सम्पत्ति शुद्धिकरण विभाग बनियो होइन, इन्टरनेसनल मनी लन्ड्रिङको त्यो रोक्नको लागि, तर त्यसलाई चाहिँ हतियार बनाएर सबैलाई सम्पत्ति शुद्धिकरणको आरोपमा जाक्नु भनेको चाहिँ वित्तीय, एक्ज्याक्टली प्रतिशोध साध्ने माध्यम बनाइयो।
मनी लन्ड्रिङ प्रतिशोध साध्ने माध्यम बनाइयो,
वित्तीय अपराध र सम्पत्ति शुद्धिकरण दुईटा फरक चिज हुन्, टोटल्ली फरक चिज हुन् क्या।
फरक चिज हो होइन। हेर्दा उस्तै लाग्यो भने धेरै फरक छ, त्यो कुरा त मूलभूत कुरामै फरक छ। अब मनी लन्ड्री भनेको चाहिँ तपाईँलाई त्यसले चाहिँ कुनै राष्ट्रको विरुद्ध कुनै आतङ्कवादलाई प्रमोट गर्ने गरी कुनै चाहिँ आर्थिक कारोबार गर्छ, आय आर्जनको बाटो ल्याउँछ भने त्यो वित्तीय अपराध हो होइन, त्यो अन्तर्राष्ट्रिय कानुन पनि त्यसमा आकर्षण हुन्छ। अब यो आर्थिक वित्तीय अपराध भनेको चाहिँ सानोतिनो ठगी गर्छ, जस्तो ब्याङ्क ठग्छन् कसैले, कसैले सरकारी ठुलै ठग्न सक्छ, त्यो त मात्रा
सानो होइन ठुलै पनि हुनसक्छ नि। जस्तो युनिटीले गरेको आर्थिक अपराध भयो, त्यो सङ्गठित अपराध पनि हो,
त्यो आर्थिक अपराध हो। रविको पनि आर्थिक अपराध वित्तीय अपराध मात्रै हो, उनले सहकारी सङ्गठित अपराधी थिएन त्यो।
आर्थिक र वित्तीय होला होइन। अब यिनीहरूले पनि गरेको, जस्तो अरू पनि नेताहरूले गरेको तपाईँको वित्तीय अपराध पनि हो, त्यसको पोलिसी अपराध पनि होला होइन, पोलिसी।
जस्तो अहिले विष्णु पौडेललाई जो मुद्दा ल्याइँदैछ नि आज, त्यो यिनको वित्तीय अपराध हो। यिनी पदको दुरुपयोग गरे होला, पैसा अकुत कमाए होलान्, त्यहाँ ललिता निवासमा छोराको नाममा 8 आना जग्गा लिए, ती सबै शक्तिको दुरुपयोग गरे। तर उनको न आतङ्कवादसँग कुनै सम्बन्ध छ, न उनी हात हतियार बेचेको पैसा उनले आएको छ, न कुनै ड्रग माफिया हुन्। त्यो त राजनीतिक पूर्वाग्रह हो नि त,
एक्ज्याक्टली मैले भनेको रविलाई पनि जुन राजनीतिक पूर्वाग्रहको आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो त्यो पनि गलत थियो। आज विष्णु पौडेललाई जुन हिसाबले सम्पत्ति शुद्धिकरणको मुद्दामा लगाइछ त्यो पनि गलत हो होइन।
त्यो पनि गलत थियो,
र यसले फेरि छवि हामीलाई त्यही एफएटिएफको ग्रे लिस्टमा चाहिँ बाट निकाल्नको लागि फेरि बिग्रिन्छ भोलि, किनभने अदालतले यसलाई प्रुभ गर्दैन।
गर्दैन।
हामीले त्यसलाई हतियार बनाउँदैछौँ भने पछाडि एक्ज्याक्ट जुन प्रयोजनको लागि त्यो एफएटिएफको ग्रे लिस्टबाट निकाल्नको लागि सम्पत्ति शुद्धिकरणको कानुन जुन प्रयोजनको लागि ल्याइएको छ त्यसको त वास्तविक उपचार त भएन नि त।
त्यसको त गलत व्याख्या गरियो, गलत प्रयोग गरियो नि। यहाँ त एकपल्ट इन्डियामा टाटा भन्ने कानुन ल्याएका थिए आतङ्कवाद विरुद्ध इन्दिरा गान्धीको हत्यापछि।
टाटा भन्ने कानुन
त्यसमा पछि त्यसको धेरै दुरुपयोग गरियो, त्यो पछि हटाइयो। जसलाई पनि त्यो कानुन लगाइहाल्ने, सामान्य के एउटा AK-47 rifle राख्नेलाई पनि लग गर्ने, त्यो चाहिँ एकदम गलत प्रयोग भयो। त्यो चाहिँ एकदम सङ्गठित आतङ्कवादको विरुद्ध लगाएको कानुन चाहिँ राजीव गान्धीको पालामा पछि त्यसलाई चाहिँ यो फिर्ता गरियो। यसरी यस्ता धेरै कानुनहरू चाहिँ अलिकति त्यसले गलत बाटो अथवा राजनीतिक पूर्वाग्रह राखेर चाहिँ त्यो एक्सनमा उत्रिने, त्यो एउटा प्रतिशोध साध्ने हतियार बनाएको हुनाले धेरै देशले चाहिँ यस्तालाई समयअनुसार सुधार गर्दै लगेका छन्। यहाँ पनि अहिले ठ्याक्कै त्यही भयो। मनी लन्ड्रिङको केस चाहिँ रिस उठ्यो, कुनै अपोजिसनमा छ, सरकार बाहिर छ, त्यसलाई त्यो मुद्दा भिडाइदिइहाल्ने, होस् नहोस्, प्रमाण होस्, पुग्छ पुग्दैन, भोलि अदालतमा त प्रमाण पुग्दैन, प्रमाण नपुग्ने भए त
फेरि सजिलो के रहेछ भने भारतमा पनि यो यसको चाहिँ धेरै मिसयुज भएको पछिल्लो समय हामीले देख्न पायौँ होइन। इडीले नै तपाईँको कराप झ्याप पार्यो तपाईँको उसलाई के अरे आम आदमी पार्टीको केजरीवाललाई होइन, केजरीवाललाई।
हो धेरै धेरै। अरविन्द केजरीवाल
तर केजरीवालको त्यो मुद्दा त आखिर उच्च अदालतले खारेज गरिदियो होइन, त्यसमा प्राइम फेसी नै तपाईँको गलत नियत छ भनेर खारेज गरिदियो। तर त्यो इडीले उसलाई लगेर कति मुख्यमन्त्री हुँदा हुँदै लगेर जेलमा त राख्यो, तिहार जेलमा राख्यो
हारो, त्यसले गर्दा उनको पार्टी पनि ड्यामेज भयो, सिद्धियो।
होइन। उनको पार्टी सकियो, राजनीति सकियो, करियर सकियो होइन, जनतामा आज उनको पर्सेप्सन सकियो, जुन इमेज थियो इमेज सकियो होइन।
अदालतले पछि सफाइ दिएर के गर्ने, सबै सिद्धियो। हो, हतियारको रूपमा प्रयोग गरेका छन्।
त्यसलाई हतियारको रूपमा प्रयोग गरियो भन्ने कुरा क्लियर भयो नि त होइन, क्लियर भयो।
हो, त्यो त धेरै छन्।
हामीले पनि
टाटै हतियारको विरुद्ध प्रयोग हो नि।
हामी कहाँ चाहिँ इडी छैन, हामी कहाँ चाहिँ इडी छैन भन्ने जस्तो लाग्थ्यो मलाई। इडी नभए पनि सम्पत्ति शुद्धिकरण भन्ने ऐन त रहेछ।
त्यो विभिन्न नाममा त्यो छन्, त्यही हो। उता ठाउँअनुसार इडी भनियो, यता सम्पत्ति शुद्धिकरण भनियो। पहिला पञ्चायतकालमा रिस उठ्यो भने विशेष पुलिस लगाइदिन्थे पञ्चहरूले नि, काङ्ग्रेस एमालेका अरू मान्छेहरूलाई विशेष पुलिस लगाएपछि बोलाउने, अनि त्यो त भ्रष्टाचारको उसमा डामेपछि त मान्छेको क्यारियर त डमाडोल भयो नि। कसैलाई चाहिँ अब आफ्नो प्रतिस्पर्धी कोही कर्मचारी छ भने त्यसलाई चाहिँ अलिक एप्रोच भएको मान्छेले चाहिँ कर्मचारीले नै अर्को कर्मचारीलाई विशेष पुलिस लगाइदिने अनि बाटो
ए विशेष पुलिस।
त्यसको गलत प्रयोग भयो र अहिले त खारेज भइसक्यो। अब यो के अरे भने विशेष अधिकार यस्ता कुराहरूमा चाहिँ राजनीतिक पहुँचको भरमा चाहिँ दुरुपयोग हुँदाखेरि चाहिँ यसले चाहिँ अर्को ठुलो विकृति, अर्को ठुलो विसङ्गति ल्याउँछ र त्यसले चाहिँ देशलाई नै प्रतिपादक हुन्छ। त्यो जस्तो यो आतङ्कवाद सम्बन्धी कानुनहरू धेरै देशमा पाकिस्तानमा छन् होइन। अब पाकिस्तानमा पनि त्यो बेला मौका सरकारले दुरुपयोग गर भन्छ नि विपक्षीहरूलाई सप्रेस गर्नलाई। अब यहाँ पनि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा झन्डै झन्डै विरोधीलाई तल आउने चाहिँ तर्साउने हतियार भयो।
त्यही त, ब्ल्याक मनीलाई व्हाइट गर्नु नै सम्पत्ति शुद्धिकरण गर्नु हो होइन, ब्ल्याक मनीलाई व्हाइट पार्नु। अब ब्ल्याक मनीलाई व्हाइट पारे हो कि होइन, सम्पत्ति शुद्धिकरण गरेको हो कि होइन भन्ने कुरा त फरक कुरा होला होइन।
त्यो त फरक।
त्यो ब्ल्याक मनी पनि तपाईँले के भन्छ अपराधबाट आर्जन गरेको ब्ल्याक मनी हो कि होइन, होइन त्यो पनि अन्तर्राष्ट्रिय अपराधसँग जोडिएको छ कि छैन। अब यस्ता कुराहरूमा बिस्तारै आउला, सत्तामा आउला।
मानवता विरुद्धको अपराध जो हुन्छ नि त्यस्तासँग जोडिएको हो कि होइन। अब मानवता विरुद्धको भनेको चाहिँ महिला मानव तस्कर भनौँ, हात हतियारको, ड्रगको अनि यी सबैको चाहिँ अवैध कारोबारबाट आएको सम्पत्ति र त्यो पनि त्यही कामको लागि लगानी गर्ने
अनि त्यो पनि हो। फेरि अन्डरवर्ल्डको लगानी पनि नेपालमा त कतिको छ भन्ने हामीले सुनिरहेको हुन्छौँ।
होइन। अन्डरको त
त्यस्तो अन्डरवर्ल्डको लगानीको विषयमा त फेरि क्र्याकडाउन त भएको छैन।
छैन। अब त्यो अहिलेसम्म
जस्तो धेरैवटामा चाहिँ अन्डरवर्ल्डको लगानी छ भन्ने पहिला पहिला स्पेकुलेसन गरिन्थ्यो नि त होइन,
अब पहिला दाउदकै लगानी छ भनिन्थ्यो, गरिन्थ्यो। अब धेरै चाहिँ अहिले चाहिँ ठुल्ठुला युनिभर्सिटी, मेडिकल कलेजहरूमा चाहिँ अन्डरको लगानी छ भनेर त मिडियाहरूमा आइ नै रहेको छ होइन, आइरहेको छ नि बेला मौकामा चाहिँ।
अहिले पनि आइरहेछ।
अब होला पनि यस्तो एउटा साधारण चाहिँ जसो एउटा सामान्य डाक्टरले चाहिँ यत्र यता मेडिकल कलेज कहाँबाट पुँजी ल्याएर खोजे त भनेदेखि त्यो त पक्कै पनि कसैको लगानी छ, राम्रोसँग खोज्ने हो भने।
त्यही त, सुकुम्बासी डाक्टरहरूले फेरि त्यस्ता
सुकुम्बासी डाक्टरहरूले खोजेका छन्, खोलेका छन्। एउटा चाहिँ 56 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा दिएको एउटा मुस्लिम सोसाइटीलाई दिएको ऊ चाहिँ हब्जा गरेर मेडिकल कलेज खोलेका छन् भनेदेखि यी कुराहरू त आइरहेका छन्। अब अन्डरवर्ल्डको धेरै चिजमा लगानी छ जस्तो लाग्छ मलाई नेपालमा।
अन्डरवर्ल्डको भनेपछि डी कम्पनीको लगानी छ नेपालमा।
डी कम्पनीको त पहिलेदेखि थियो, अब त्यो अहिले गर्दा गर्दै व्हाइट मनी भयो होला, त्यो अलग कुरा हो। धेरै पछि त पहिला जसो इन्डिया पनि अधिकांश फिल्मी उद्योग चाहिँ डी कम्पनीबाटै चल्थे, लगानी उनकै हुन्थ्यो। फिल्मलाई त गभर्मेन्टले उद्योग मानेकै थिएन। जब सुषमा स्वराज चाहिँ वाजपेयीजीको क्याबिनेटमा चाहिँ सूचना तथा सञ्चार मन्त्री हुँदाखेरि अनि मात्रै उद्योगको रूपमा दर्जा दिएको।
ए सुषमा स्वराजको पालामा।
सुषमा स्वराज चाहिँ सूचना तथा सञ्चार मन्त्री हुन्थ्यो नि वाजपेयीजीको पालामा, त्यतिखेर
उहाँ पनि बितेर गइसक्नु भयो होइन।
बितेर गइसक्नुभयो। अब बितेकै पनि थुप्रै भइसक्यो। छोरी
नेपालबारे पनि उहाँले के अभिव्यक्ति दिनुभएको थियो के अरे होइन?
नेपालबारे उहाँले अब के अरे पछिल्लो समय चाहिँ कङ्ग्रेस हुँदा पनि नेपालको लागि नाकाबन्दी लगाएको थियो, हाम्रो मात्रै हामीले मात्रै लगाएको होइन भनेर त्यो विदेश मन्त्रीको हैसियतले बोल्दाखेरि सदनमा बोलेको उहाँले। उहाँ त अब नेपालबारे त एकदम राम्रो जानकारी राख्ने, 26 वर्षकै उमेरमा सांसद मन्त्री भएकी मान्छे, आरएसएसबाट आएकी, भर्खरै उहाँको परिवार त समाजवादी हुने हुन् उहाँको परिवार त। स्वराज कौशल जो श्रीमान थिए उनी चाहिँ बिपीको पनि अनुयायी,
ए बिपीको अनुयायी।
बिपीको अनुयायी, बिपी जेपी मुभमेन्टबाट आएका बिपीकै अनुयायी हुने। बिपीलाई चाहिँ आफ्नो इन्डियामा धेरै नेताहरू छन् जो बिपीलाई गुरु आदर्श मान्ने धेरै छन् अहिले पनि, जसो समाजवादी धारका धेरै मान्छेहरू युवाहरू जो अहिले विभिन्न पार्टीमा छन् त्यो बिपीलाई अनुयायी मान्ने, त्यसमध्ये उनी पनि एउटा बिपीलाई आफ्नो आदर्श मान्ने व्यक्ति हुन्।
अनि साँच्चै त्यो गगन थापाले भने काण्डको बारेमा चाहिँ के हो सर, तपाईँलाई थाहा छ जानकारी?
त्यो काण्ड सही हो, किनभनेदेखि अब मान्छे कति मरे भन्ने कुरा कसैले 26 जना भन्छन्, कसैले चाहिँ अरू 26 जना, कसैले 57 जना भन्छन् होइन। त्यहाँ ठुलो चाहिँ ऊ भएको थियो, के अरे हत्या भएको थियो होइन। 18 सालमा काङ्ग्रेसले देशव्यापी रूपमा सशस्त्र आन्दोलन गर्दाखेरि अब ठ्याक्कै त्यो यही ठाउँ कुरो त भन्न म सक्दिनँ, तर त्यतिखेर बखान सिंहको नेतृत्वमा चितवनमा आन्दोलन भएको थियो होला, धेरै मान्छेहरू त्यहाँ मारिएका थिए, यो कुरा चाहिँ हो।
धेरै मान्छेहरू मारिएका थिए त्यहाँ गाइदिएका।
धेरै मान्छेहरू मारेका थिए। काङ्ग्रेसको उर्वर भूमि हो। अब बखान सिंह गुरुङ चाहिँ काङ्ग्रेस एकदम कङ्ग्रेसको चाहिँ धेरै पुरानो नेता हुनुहुन्थ्यो। पछि 38 समूह भनेर कङ्ग्रेसबाट उहाँ छुटेरै जानुभयो। पञ्चायतमा 38 सालमा चुनावमा भाग पनि लिनुभयो, मन्त्री पनि हुनुभयो होइन। बखान सिंह गुरुङ समूह भन्ने नै थियो, 38 समूह भन्थ्यो पुराना काङ्ग्रेसमा, 38 समूह भनिन्थ्यो तिनलाई। अनि काशीनाथ गौतमहरू, बखान सिंह गुरुङहरू सबै पञ्चायत प्रवेश गरेका हुन् पछि।
ए ए ए ए पञ्चायत प्रवेश गरेका।
त्यो त 38 सालमा, त्योभन्दा जनमतमा त बहुदलकै पक्षमा उनीहरू खटिएका थिए,
त्यही त, धेरैजना मारिएका रहेछन् अहिले, धेरै धेरै धेरैले सोधखोज गरिरहेछन् होइन।
धेरै मारिएका।
मिडियाहरूको लागि पनि यो नयाँ चिज भएको हुनाले मिडियाहरूले पनि गरिरहेछन्।
अनि नयाँ चिज हो त्यो।
जगत प्रकाश जङ शाह भन्ने पनि मारिएका रहेछन्। उनी चाहिँ बालकृष्ण समको ज्वाइँ पर्थे भनेर पनि कतिले भनेका छन् होइन।
उनी दरबारकै पनि नातेदार हुन्, पृथ्वीनारायण शाहकै सन्तानका कुनै भाइका हाँगाहरू ऊ भएका हुन् नि धादिङतिरबाट। चुनाव पनि लडेर हारेका थिए क्यारे भरत शमशेरसँग कता धादिङतिर कताबाट।
ए भरत शमशेरसँग,
अनि
भरत शमशेर भनेको प्रजापति गोर्खा दलको सुरुवात गर्ने।
गोर्खा दलमा थिए भरत शमशेर। सुरुवात गर्ने भरत शमशेर भनेका त अब अहिले उहाँकै छोरा नातिहरू कङ्ग्रेसमै छन् नि।
ए उहाँको छोरा नाति को हुन्?
मलाई लाग्छ उदय शमशेर उहाँकै नाति हुनुहुन्छ।
ए ए ए त्यही त होइन, भरत शमशेरको कुरा त मेरो हजुरबाले पनि गर्नुहुन्थ्यो कि यो खुकुरी दलको मोमेन्ट सरी यो खुकुरी दलको मोमेन्ट सुरु गर्ने बेलामा चाहिँ हाम्रो हजुरबाहरूले चाहिँ हाम्रै ठाउँबाट पहिलो सुरुवात त्यहाँबाट गरेको भनेर भन्नुहुन्थ्यो कि।
पछि कङ्ग्रेसमा आए। गोर्खा दलमा थिए यिनीहरू, गोर्खा परिषद कि होइन, तपाईँको हजुरबाको त के अरे उसले बीपी कोइरालाले पनि एकदम 15 सालमा टाठो बाटो गणेशबहादुर खत्री नाम गरेको भक्तपुरको केटो युवक चाहिँ एकदम राजनीतिमा चलाक मान्छेलाई भेटेको कुरा उनले ठाउँ ठाउँ चर्चा गरेको छ, जेल जर्नलमै लेखेको छ क्यार आत्मकथा।
जेल चढ्नमा होइन, आफ्नो त्यो आत्मकथामा लेख्नु भएको, बिपीको आत्मकथामा।
उहाँ त त्यतिखेर 15 सालको चर्चित मान्छे नि हो नि, युवक, चर्चित युवक, चर्चित त्यतिखेर त युवकै हुनुहुन्थ्यो होला 15-20 वर्षको।
त्यही त उहाँले लेख्नु भएको।
तर बीपीले भेटेको रहेछ चुनाव प्रचारको दरमियानमा र उहाँको प्रशंसा गरेको छ।
ए ए ए ओके, अब यता रासोपाको अधिवेशन चलिरहेछ, 2 बजेबाट बन्द सत्र सुरु हुने भनेको अहिलेसम्म खै के भयो थाहा छैन।
खोइ
अब प्रतिनिधि को बन्ने, कसले रेजिस्ट्रेसन गर्ने, के गर्ने भन्ने कुराहरू किचलोहरू चलिरहेकै छ होइन। अब उद्घाटन सत्रको कुरा अस्ति भइहाल्यो होइन, त्यहाँ गगन थापा जानुभयो होइन। अरू पार्टीका सभापति प्रायः कोही पनि गएनन् अध्यक्षहरू होइन, गगन थापा र राजेन्द्र लिङ्गदेन चाहिँ गए होइन त।
अब गयो उहाँहरू अनि अरू सभापति भनेका अब धेरै वर्ष पछि सभापति भएका एक किसिमले असान्दरी भइसकेका नेताहरू, अब यी दुईवटा युवक पनि छन्, अलिकति भविष्यपछि आशावादी पनि छन्। अनि अब गगनको आफ्नो कार्यक्रममा गएर उनले त्यहाँ राम्रो बोले, सबैले प्रशंसा गरेका छन्। सन्तुलित एउटा राजनेताले बोल्ने कुरा होइन, त्यो गएर बोलेर उनले राम्रो काम गरे। तर अहिले हेर्दाखेरि तिनजना नेता चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ सुरक्षित भयो, सभापति, वरिष्ठ नेता र उपसभापति स्वर्णिम वाग्लेजीलाई। अरू त त्यहाँ पनि मारामार महाभारतै मचिएको छ क्यार। अब त्यहाँ भयो के अरे
ठिक छ होइन, जीवित पार्टीमा यो हुनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ होइन, आन्तरिक प्रतिस्पर्धा हुनुपर्छ।
होइन, यो त हुन्छ, स्वाभाविक हो, प्रतिस्पर्धा गरेर सबैले पाउनुपर्छ नि त।
तर प्रतिस्पर्धामा फेरि प्रतिस्पर्धा गर्न नदिने हो भने त बा पार्टी भइहाल्यो नि।
त्यो भइहाल्यो। तर प्रतिस्पर्धा जुन अहिले हुन दिइरहेको छैन नि, एकदम fair and free, free and fair हुनुपर्छ नि त। अब 21 जना समर्थक चाहिने, त्यसले अन्त बस्न नपाउने, उनीहरू लड्न पाउने, फेरि कति हजार रुपियाँ राख्नुपर्ने भनेपछि त त्यसले त आम मान्छेलाई त रोकेको नि त। केन्द्रीय सदस्यको आकाङ्क्षी धेरै भएकाले त्यसले रोकेको भने त्यहाँ पनि कति विकराल समस्या रहेछ। त्यो के अरे समायोजन गर्ने कुरा बुझ्नुहोस्। यसबाट एउटा भिड त जम्मा भयो, चुनाव पनि जिते, अब त्यसलाई पार्टीको रूप दिन, त्यसलाई चाहिँ संस्थागत गर्न चाहिँ कति चुनौती छ त त्यहाँ रवि लामिछानेको अगाडि, त्यो पो कुरा हो त।
मान्छे सांसद भएर पनि बुद्धि चाहिँ नआउँदो रहेछ है। त्यो खगेन्द्र सुनारजी मेरो मित्र पनि हुन् होइन, एकदम मनपर्ने मान्छे मलाई। उनी सांसद हुनुभन्दा अगाडिदेखि नै मेरो मित्र हुन्, चिनेको मान्छे होइन, मन परेको मान्छे। उनी अभियन्ता हुँदादेखि नै मन परेको मान्छे। फोन गरेर बोलाएर म आफैले भेटेको पनि छु होइन। तर त्यहाँ बोलेको कुरा चाहिँ मलाई चित्त बुझेन कि भ्रष्टाचारीहरूलाई अन्तिम पटक अनुहार देखाउँ, यिनै हुन् भ्रष्टाचारी भनेर चिनाउँ भनेर रवि दाइले लगेर मञ्चमा राख्या भन्नुहुन्छ कि। जे त्यो राजनीतिक संस्कार त त्यो त यसो देखाउनुपर्छ नि सर होइन।
त्यो राजनीतिक संस्कार नभएको, राजनीतिक संस्कार नभएका हुन् मान्छे हुन्। अब प्रमुख प्रतिपक्षी दलको पार्टी सभापतिलाई उदयमान एउटा राजनीतिज्ञलाई बोलाएको हो। अब त्यो भ्रष्टाचारी गगनलाई त भ्रष्टाचारको कुनै अभियोग छैन, अरू मन्त्री भएका अरूलाई होला है, अरू राजनीतिक चार्ज होला, तर भ्रष्टाचारको अभियोग गगनलाई छैन,
यस्तो हो। फेरि मलाई पटक पटक म के भन्छु भने भ्रष्टाचारका काण्डहरू छन् होइन, ल गगन थापाको पनि के काण्ड छ भने तिनको छानबिन गर्ने सरकार पनि अहिले उहाँहरूको छ। उहाँहरूले सरकारलाई आग्रह गर्ने हो, सरकारसँग भन्ने हो होइन, त्यहाँ भन्ने हो, त्यहाँ घोष।
उहाँकै छ, छानबिन गर्नु पऱ्यो, दण्ड जरिवाना हो, त्यहाँ घोषपेच गर्ने होइन नि। त्यसले गर्दा त्यो उनीहरूमा एउटा राजनीतिक दलितता, राजनीतिक चिन्तन नभएको अराजनीतिक सोच हो त्यो।
त्यो काम त काङ्ग्रेस एमाले माओवादीले गरे त, एकअर्कालाई भ्रष्टाचारी भन्ने, एकअर्काको विरुद्धमा दस्तावेज लेख्ने, एकअर्कालाई चाहिँ अनेक थरी लाञ्छना लगाउने काम त पुरानाले गरे।
गरे गरे सबै गरे, गर्नु नगर्नु बाँकी केही राखेका छैनन्,
अब नयाँले पनि त्यही गर्ने हो भने त नयाँ र पुरानोमा के फरक भयो त सर?
केही फरक भएन। उही त्यहाँको एकजना त्यहाँ त्यही हो
पुरानाले जाँड खाने, नयाँले मही खाने, त्यति मात्रै हो त फरक। पुरानाले मासु भात भनेर खाने, नयाँले चाहिँ मटन राइस खाने, त्यति मात्रै हो त फरक।
भने खाने त्यही हो, त्यति फरक, अरू केही फरक भएन। उसले राजु पाण्डेले त्यहाँ लेखेको देख्नु भएन, त्यसबाट क्लियर छ नि, नयाँ अनुहार बदल्यो तर अरू केही बदलेन।
ए राजु पाण्डेले लेखे,
राजु पाण्डेले आफ्नो फेसबुकमा लेखेका थिए भने मिडियामा पढेको, नयाँ अनुहार बदल्यो, पात्र नयाँ आयो, तर त्यो टेन्डेन्सी केही बदलेन।
तिनलाई पनि यता भएको भए यसो गरिबका ठेलासेला होइन, गरिबका घरमा यसो दजर सोजर हान्नु पाउँथे होइन, राम्रो हुन्थ्यो। त्यता अलिक गाह्रो भयो थानको
अब थानको लाग्यो नि त, थानको लाग्यो,
लागि गाह्रो भयो होला नि बिचरा, गाह्रो धेरैलाई गाह्रो छ।
गाह्रो छ।
आशिका दिदीलाई उहाँ सेक्युरिटी हेर्नु, उहाँ कति स्पेसल सेक्युरिटी दिएर, भिआइपी सेक्युरिटी दिएर लग्यो।
दिनै भएर नभए अप्ठ्यारो पारेर पार्टीलाई भोलि के बोलिदिन्छन् टुङ्गो छैन, अनि अप्ठ्यारो परिहाल्छ। अनि पार्टीले चाहिँ रफु मास्टर कतिजनाको हुनु, बिचरा रवि लामिछाने कतिजनाको रफु मास्टर भएर हिँड्नु, एक त बालेनको रफु मास्टर हुन्छ, बालेनले जे जे भन्छ त्यसलाई रफु
यसमा बालेनले सच्याएन आफ्नो अभिव्यक्ति।
अहिले सच्याए, तर धेरै रवि
मैले त छक्क परे मात्रै भने हो त, मैले त तपाईँहरूले दाबी गर्दाखेरि म छक्क परेँ भने हो। तपाईँहरूसँग प्रमाण छ भने लिएर आउनुहोस् भनेको छु। हामीसँग त प्रमाण छ, लिपुलेक लिम्पियाधुरा कालापानीको, हामी त्यो ल्याउँछौँ, मेरो राष्ट्रियतामाथि शङ्का नगर्नुहोस् भनेका छन् उनले।
त्यो त धेरै पब्लिक ऊ आएपछि उनले विरोधमा आएपछि भने, तर संसदमा बोलेको रेकर्ड त छँदैछ नि, उनले
त्यति कुरा सदनमा, त्यति सदनमा बोल्दा भए हुन्थ्यो नि है।
त्यति बोलेको हुन्थ्यो। त्यहाँ गएर चितवनमा गएर उनले बोले, सदनमा के बोलेको छ उनले चाहिँ नेपालको पनि भूमि मिचेको छ भनेर प्रश्न बोलेको कुरा मैले बोलेको होइन भनेर त दिउँसै रात पार्न त खोज्नु भएन नि त।
त्यही त।
उनले त दिउँसै रात पार्न खोज्यो नि, उनको त्यहाँको भनाइ र यहाँको भनाइ चाहिँ आकाश पाताल जत्तिकै फरक छ।
अब उनीसँग प्रमाण छ अरे, अब
अब प्रमाण त कुरा
त्यो त मिचेको पनि त प्रमाण होला नि त।
होला, म कुरा गर्नु पऱ्यो, टेबल टक गर्नु पऱ्यो, त्यसको लागि त पहिला संवादको प्रक्रिया त थाल्नु पऱ्यो नि। उनी भारतीय डेलिगेसनसँग भेट्दै नभेट्ने, त्यो संवादै नगर्ने, अनि कोसँग गफ गर्ने त?
तर अब लिपुलेक लिम्पियाधुरा कालापानी त आउने भयो नि सर, उहाँले हामी ल्याउँछौँ भन्नुभएको छ।
अब ओलीजीले पनि पहिला ल्याउने भनेर चुच्चे नक्सा छापेको थियो, आजै आउला जस्तो गरेर। अनि अहिले त अब बालेन सरकारले त के अरे रेल ल्याउने भनेर उ गर्दैछन् होइन, बडा बडा कागजमा त योजना बनाइछन्, 150 किलोमिटर चाहिँ मेट्रो रेल ल्याउने भनेर।
ठिक छ, अब फास्ट ट्र्याक पनि बन्ने भयो, 1.5 वर्षमा त अब फास्ट ट्र्याक पनि बन्छ।
अब यो बन्ने त पैसा चाहिँ कहाँबाट ल्याउने हो, त्यो पो कुरा छ त। अब
ठिकै छ, आइहाल्छ नि सर। अब स्वर्णिम वाग्ले हुनुहुन्छ हाम्रो अर्थमन्त्री, अनि
ऋण नलिई त निन्द्रा पनि सुत्न पनि सकिँदैन भन्ने अर्थमन्त्री भएपछि ऋणै ऋणले बनाउनु त होला नि।
अहिले त सुत्न पनि ऋण लिनुपर्ने अवस्था छ भन्नुहुन्छ। अब ऋण चाहियो, ऋण लिएर भ्यू टावर बनाएको हो र हामीले ऋण लिएर त यहाँ काममा लगाएको भन्दै थिए।
अनि
अब त्यो अर्को के हाम्रो रमेश प्रसाईजी,
ए अब रमेशले पनि ऊ पनि एउटा रफु मास्टरै हो नि, सानोतिनो भए पनि
सबै रफु मास्टर रफु मास्टर छन्।
रफु मास्टर भए।
वेल, यता हर्क साम्पाङ चाहिँ गएनन् क्या सर? हर्क साम्पाङ जानु पर्थ्यो भनेर हामीले कुराकानी गरेका थियौँ होइन, तर उनले बहिष्कारै गरे, आफ्ना प्रतिनिधि पनि पठाएनन्। यो पनि राजनीतिक संस्कार भएन भन्ने आलोचना भइरहेछ।
होइन हो, अलिकति हर्कजीले पनि पोलिटिकल कल्चर देखाउन नसकेकै हो, किन बोलाएपछि त्यहाँ गएर आफ्नो कुरा राख्नु पर्थ्यो, शुभकामना दिने नै हो। अरू कुरा भनेको त किन जनताले अनुमोदन गरेर फर्स्ट पार्टी बनाए, रुलिङ पार्टी हो भने एउटा पार्टी टु पार्टी सम्बन्ध पनि हुन्छ नि होइन। कसैलाई पनि निषेधको राजनीति गर्नु हुँदैन, कसैलाई पनि निषेधको राजनीति गरियो भने आफै सिद्धिन्छ।
अनि साँच्ची के हो सर, यो ई पासपोर्ट प्रकरणमा पहिला आर्जु राणाको नाम खुब आएको थियो, अनि मुद्दा लाने बेला आर्जु राणाको नाम चाहिँ राखिएन भन्ने कुरा पो आयो त।
अब उनी विदेश मन्त्री भएका बेला निर्णय भयो कि त्योभन्दा अगाडि हो भने त
अनि पासपोर्टै छाप्या रहन्छ नि त अहिलेसम्म त, के हो?
त्यही त, अगाडि भयो भने त उनी पद के अरे विदेश मन्त्री हुनुभन्दा अघि भयो भने त उनले भित्रै के गरिन् अलग कुरा हो, तर नैतिक जिम्मेदारी त उसमा आउँदैन। चाहिने जसले गर्यो, जो चाहिँ जसको चाहिँ सही चल्छ उसैलाई नै दोष देखिन्छ।
ए
आजले त भित्रबाट मालपानी केही लिनु होला त अलग कुरा हो, तर अब शेरबहादुर हुँदा अथवा
भनेपछि त्यत्रो त्यत्रो चाहिँ मेहनत गर्दा पनि आर्जु र शेरबहादुरलाई चाहिँ फसाउन सक्ने ठाउँ भेटेनन्।
भेटिएन।
ठाउँ नभेटेरै सम्पत्ति शुद्धिकरणतिर मात्रै लागेको होला। नीतिगत उसमा ठाउँ छैन के अरे। आर्जु त अब कुनै त अब श्रीमतीको हैसियतले के के गरिनु अलग कुरा हो, नभए त काहीँ साइन त चल्दैन श्रीमतीको होइन।
भनेपछि परराष्ट्र मन्त्री भए बेला उहाँले त्यो कमाउनु भएन सर?
परराष्ट्र मन्त्री भएकोलाई त त्यति कमाउने ठाउँै हुँदैन नि परराष्ट्रमा त। उही यही पासपोर्टमा अलिअलि, नभए त परराष्ट्रमा त खास केही हुँदैन। मालदार मन्त्रालय होइन, उही नेम फेम मात्रै हो, अरू केही छैन।
ए परराष्ट्र त्यति मालदार मन्त्रालय होइन
त्यसैले धेरै मान्छे जान खोज्दैन नि।
हो र? फेरि कोही
गृह अर्थ ताक्ने कारण त्यही हो नि।
ए ए ए गृह मालदार हो?
गृह त मालदा गृहमा त अब देशव्यापीबाट तस्कर माफियाबाट सबै उठाएर आउने त हो नि।
ल सर, अब एउटा सिरियस नोटमा कुरा गरौँ ल।
हजुर।
तपाईँले रवि लामिछानेको भारत भ्रमण हुनुभन्दा अगाडि नै हामीसँग त्यस्तो कुरा भएको थिएन। पुण्यजीले चाहिँ आफ्नो अन्तर्वार्तामा पटक पटक नेपालबाट 15 दलाई लामा घोषणा गर्ने तयारी छ भनेर बोल्नु भएको थियो। मलाई त्यति सिरियस लागेको थिएन, किनभने हरेक इन्टरभ्यूमा भन्नुहुन्छ अब यो के हुन्छ उहाँले त्यो विरोधको लागि विरोध गरे होला जस्तो लाग्थ्यो। तर तपाईँले मलाई हो मेरै इन्टरभ्यूमा पनि भन्नुभयो, फोन गरेर पनि भन्नुभएको थियो, रविसँग भारतले पनि यस्तो प्रपोज राख्यो है भन्नुभएको थियो। रविले राख्यो कि सर्जियो गोरले राख्यो यो कुरा त थाहा भएन, अब तपाईँले पनि पाएको गोप्य इन्फर्मेसनको आधारमा भन्नुभयो। सर्जियो गोर नेपाल आएका थिए होइन, उनको एउटै मकसद भनेकै अब 15 दलाई लामा चाहिँ नेपालबाट घोषणा गराउने छ भन्ने कुरा पो सुने मैले। तपाईँ पछाडि अब डाक्टर विजय मिश्रले पनि यो कुरा भन्नुभयो, त्यस पछाडि हिजो आएर हाम्रो विश्लेषक हेमन्त सेडाले पनि यो कुरा भन्नुभयो। अहिले नेपालको कर्मचारी वृत्तमा पनि यो भित्रभित्र यो कुराहरू सल्किरहेको रहेछ सर होइन, यो चाहिँ एकदमै अथेन्टिक मान्छेहरूले पनि मलाई भन्नुभयो, यो यस्तो भयो भने त भोलि देशै नरहने अवस्था आउँछ, मलाई त डर लाग्न थाल्यो, हामीले यो विषयमा बोल्नुपर्छ भन्ने छ। अस्ति कता अरुण कुमार सुवेदीको इन्टरभ्यूमा पनि त्यो कुराहरू आइरहेछ भन्दै हुनुहुन्थ्यो, यता सुधीर शर्माले पनि यो कुरा निकालिरहनु भएको छ भन्ने कुरा आयो। साँच्चीकै यो कन्सपिरेसी मात्रै होइन, यो चाहिँ तपाईँको अनगोइङ प्रोजेक्टै हो?
होइन, अनगोइङ प्रोजेक्ट त हुँदै हो, तर अहिलेको सरकारले चाइनिज प्रेसर थेग्न सक्दैन भन्ने चाहिँ अमेरिकनहरूको इन्डियनहरूको रिडिङ भएको हुनाले
त्यो त हो। तपाईँले के भन्नुभएको थियो भने चाइनिज प्रेसर थेग्न सक्दैन भनेर यसलाई चाहिँ अमेरिकाले पोस्टपोन गरेर भारतमै अब केही गर्छ होला भन्ने।
गर्ने केही धर्मशालामै सानो रूपमा गर्ने रणनीति अहिले पनि त्यस्तो, म त त्यसमा विश्वस्त छु होइन। अब पहिला यहाँ ट्रायल गरेँ हेर्नुहोस्, गर्दाखेरि चाइनिजहरूको धेरै ठुलो प्रेसर भयो। अब राजदूतै आएर चाहिँ गृहमन्त्रीलाई पनि हप्काएर गए, अर्थमन्त्रीलाई हप्काए चाइनिज राजदूतले। ऊ त फेरि अति शक्तिशाली सम्पन्न अधिकार सम्पन्न राजदूत हुन्, अरू जस्तो सामान्य समयमा आउने कूटनीतिक मात्रै होइन अहिलेको राजदूत, चाइनिज राजदूत। त्यसले गर्दाखेरि नेपालले प्रेसर थेग्दैन, त्यसले गर्दाखेरि यो हाम्रो लागि नै प्रतिपादक हुन्छ। यहाँ दलाई लामालाई राख्दाखेरि उसको 15 दलाई लामाको सुरक्षा नै थ्रेट हुनसक्छ, नेपालले उसको सुरक्षा दिन सक्दैन भन्ने उनीहरूको रिडिङ छ अरे। त्यसले गर्दाखेरि
परराष्ट्र मन्त्रीको चीन भ्रमणमा पनि यो कुरा चाहिँ क्लियरली मेसेज दिए भन्ने कुरा सुन्नमा आयो।
हो नि, त्यो त के अरे टाढाको मित्रभन्दा नजिकको छिमेकी काम लाग्छ। हामी गाउँघरमा भन्छौँ नि, टाढाको देउताभन्दा नजिकको भूत राम्रो भन्छौँ नि, त्यही भनेर उनले चाहिँ थ्रेट गरे, तिमी बाहिरको कुरा नगर, हाम्रो विरुद्ध गयो भने ठिक हुँदैन भनेर। त्यो कुरा त उनले के कुरा भयो आएको छैन। उनले एक चीन नीतिमा हामी प्रतिबद्ध छौँ मात्रै भने विदेश मन्त्रीले होइन, खनालजीले भनेपछि त एक चीन नीतिमा प्रतिबद्ध छौँ भनेपछि फेरि दलाई लामालाई गर्नु त तिब्बतको इन्डिपेन्डेन्ट देश हो भन्ने कुरालाई चाहिँ रिकग्नाइज गरेको हो नि त। त्यसले गर्दाखेरि नेपालले त्यो प्रेसर यो अहिलेको बालेन सरकारले त्यो या बालेन या रवि कसैले त्यो प्रेसर थेग्न सक्दैन।
अनि भारत कुनै हालतमा पनि आफ्नो भूमिमा अब तपाईँको दलाई लामा घोषणा हुन चाहिँ नदिने पक्षमा छ भन्ने कुरा पो सुन्यो।
होइन, भारतको अहिले के छ भने अब चिनसँग व्यापारको समझदारी हुँदैछ, ऊ पनि अनावश्यक चिनसँग झमेला एउटा दलाई लामाको लागि लिन चाहँदैन। अब भुटानमा गर्दाखेरि त्यो भारतकै एउटा त्यो जस्तो पर्छ, अर्को उसले पनि सुरक्षा दिन सक्दैन। त्यसले गर्दाखेरि कहाँ गर्ने भन्ने समस्या छ अब छ। र नेपालमा चाहिँ नेपाल सरकारले चाहिँ प्रेसर थेग्न सक्दैन। सानो एउटा उनीहरूको आफ्नो परम्परा अनुसार एउटा कर्सी मात्रै शिष्टाचार मात्रै पुरा गर्नलाई सानो गर्लान् कार्यक्रम धर्मशालामै, त्यसमा भारतको कुनै प्रतिनिधि सरकारको केही हुँदैन।
50,000 भन्दा बेसी पो छन् रे होइन नेपालमा तपाईँको टिबेटन शरणार्थी।
छन् त्यो चाहिँ अब के अरे शरणार्थी आयोगले कार्ड वितरण गरेका कति छन्, कति त यहाँ बिहाबारी गरेर बसेर नेपाली पनि भइसके अथवा प्रत्येक वर्ष आइरहेका छन्, गइरहेका छन्, को कति धर्मशालामा बस्छन्, कति उताबाट आउँछन्, त्यो कुनै रेकर्ड छ जस्तो मलाई लाग्दैन।
नेपाली नागरिकता लिइसके।
त्यो त संयुक्त राष्ट्रसङ्घीय शरणार्थी आयोगले दिएको मापदण्डलाई, कार्डलाई न प्रमाण, उसलाई प्रमाणलाई न मान्नु पऱ्यो। प्रमाणपत्र जसले पाएका छन् नि तिनीहरूको सङ्ख्या होला।
ए कति कति छ तिनीहरूको सङ्ख्या?
अब त्यही तपाईँले भने जत्तिकै होला, अलिकति कम बेस होला। अब यहाँ त दलाई लामाको त राजदूतावासै थियो लाजिमपाटमा।
होइन, अब जस्तो तपाईँले चाहिँ नेपालले प्रेसर धान्न सक्दैन भनेर अमेरिका अहिले प्लान बीमा गएको छ भन्नुभयो तपाईँले होइन? अस्तिको इन्टरभ्यूमा पनि यही भन्नुभएको थियो, आज पनि तपाईँले यही दोहोऱ्याउनु भयो। तर अहिले सत्तामा यो कुराहरू आइरहेछ, किन यो चाहिँ अब चाइनाले स्पेसल मेसेज दिन खोजेको भएर चाहिँ सत्तामा आउन खोजेको यो?
यो दुईवटा कारणले आएको हुनसक्छ। यो आउँदा चाइनिजहरूको रियाक्सन के आउँछ अझ भनेर उनीहरूले पनि यो चाहिँ मेसेज डेलिभरी गरेको हुनसक्छ, त्यसको काउन्टरमा के आउँछ उसको भनेर। एउटा कुरा चाइनिजहरूको चाँडै ठुलो रियाक्सन आएन, चाँडै ठुलो हो भने नेपालमा गर्ने गरी पनि हाल्न सकिन्छ होइन। उनीहरूको चाइनिज रियाक्सन विचार गरेको यो
ए मिडिया ट्रायल गर्न खोजेको।
चाइनिज रियाक्सन के आउँछ त्यसलाई, अनि प्लान ए फेल भयो, प्लान बी को रियाक्सन के आउँछ भनेर प्लान सी तयार गर्नलाई त्यो
ए प्लान तयार गर्नको लागि चाहिँ।
प्लान रियाक्सनहरूको चाइनिज रियाक्सन कतिसम्म आउँछ, कुन आउँछ, त्यसमा नेपालमा जनमतमा यहाँको जनमतले के भन्छ, यहाँ सरकारको पोजिसन त्यसपछि के हुन्छ, सरकारले आफ्नो कतिको चाइनिज प्रेसरलाई थेग्न सक्छ। जस्तो अहिले जुन प्रेसर आइरहेको छ त्यो प्रेसरलाई थेग्न सक्ने लक्षण नि बिचमा नल्याएर त जस्तो के अरे रविको चाहिँ इन्डिया भिजिट भयो, त्यसपछि चाहिँ लगत्तै चाहिँ विदेश मन्त्री इन्डिया गए, त्यसपछि आएर चाइना गए, यी सबै कुरा उठ्दाखेरि यिनीहरूले प्रेसर थेग्ने लक्षण नदेखाएका हुनाले नि अमेरिकनहरू चाहिँ प्लान बीमा गएका हुन् नि त।
ए ए ए तर त्यसो भयो भने चाहिँ यो देशको लागि दुर्भाग्य हुन्छ होइन?
दुर्भाग्य हुन्छ त्यो चाहिँ। अब नेपालले यो एक चीन नीतिको विरुद्ध जानु हुँदैन,
किनभने चिन त्यसरी थ्रेट गर्ने अगाडि त्यसरी चाहिँ रियाक्टिभ हुने देखाउँदैन होइन?
देखाउँदा एकदम व्यवहारमा एकदम शालीन देखाउने उनीहरू,
तर त्यत्रो ट्रम्पको अगाडि उनी यति शालीन भएर उभिए कि होइन, ट्रम्प चाहिँ एकदम उतावला जस्तो देखिए, तर त्यो प्रेसिडेन्ट सी चाहिँ यति शान्तसँग उनी बसे कि होइन, मानौँ कि ट्रम्प चाहिँ तपाईँको सीलाई भेट्न चाहन्छन्, सी चाहिँ ट्रम्पलाई होइन भनेर देखायो भन्छ।
उनीहरूको शान्त कूटनीतिक हो नि त। एकैपटक हो
भने चाहिँ उनीहरूको होल कुटनीति नै एकदम शान्त होइन, साइलेन्ट कुटनीति छ।
शान्त हो, साइलेन्टको छ। त्यसले गर्दाखेरि उनीहरू अहिले अब यति त रियाक्सन देखाउनै पर्ने भएकाले देखाएका हुन्, पहिला त अरू कुरामा त देखाउने थिएनन्। तर यो बालेन सरकारले त प्रेसर थेग्दैन र नेपालले चाइनिज अब चाइनाको प्रेसर थेग्न सक्ने कन्डिसनमा नेपाल छँदै छैन नि।
अनि चाइनिज पर्यटकहरू त टन्न आइरहेछन्। अब यो क्याजुअल भिजिट हो कि सर होइन, केही यहाँ साँच्चीकै अनगोइङ भएको भएर हो?
होइन, अब चाइनिज पर्यटक त घुम्न क्याजुअल भिजिटै हुन्छ उसको त।
मैले थुप्रो चाइनिज पर्यटकहरू यहाँ काठमाडौँ वरिपरि
अब उनीहरूको बार बार जो प्रतिनिधिमण्डल आउने, डेलिगेसन आउने, अरू आउने गर्छ नि, कुरा त त्यहाँ हुन्छ नि। अब यो मन्त्री
त्यो त बुझेँ, प्रतिनिधि आउने त एउटा शिष्टाचार भयो, अफिसियल च्यानलबाट आउने भयो, तर भिजिटका नाममा जो आइरहेका छन् तिनीहरू के साँच्चीकै घुम्नै मात्रै आइरहेछन् त?
होइन, केही त त्यसमा घुम्न आएका छन्, केही चाहिँ अब खास राजनीतिक उद्देश्यले उनीहरूको आफ्नो मकसदले पनि आएका हुन्छन्। त्यो जो होइन अफिसियल च्यानलबाट भएको कुरामा केही पनि हुँदैन, जो भित्री कुरा हुन्छ नि त्यसले अर्थ राख्छ। त त्यसलाई हात मिलाउने, एग्रिमेन्ट गर्ने, कुनै कुरा गर्ने, सबैले दुई देशको सम्बन्धको कुरा, विकासको कुरा, निर्माणको कुरा नहुन्छ। जस्तो अब रवि लामिछानेको इन्डिया भिजिट भयो, उनले त्यो 8वटा 9वटा कुरा त ती सबैले भनिरहेका सुनिरहेका ऊ कुरा छन् नि। त्यहाँभित्र उनले 1950को सन्धिलाई चाहिँ रिथिङ्किङ गरौँ भनेर त भनेनन्, उठाउन सकेनन्। यो के अरे जुन हाम्रो चाहिँ असमान व्यापार भइरहेको छ त्यसलाई चाहिँ सहजीकरण गर्नु त भन्न सकेनन्। चियामा चाहिँ इन्डियाले अहिलेसम्म अघोषित नाकाबन्दी गरिरहेछ, त्यसमा त यो चाहिँ खोल तिमीहरूले भन्न सकेनन्। यी यस्ता कुराहरू छन् नि जो पर्दा पछाडि हुन्छ नि, यसले पो अर्थ राख्छ त।
त्यो मात्रै हो र भारतीयहरूको लागि त कतिवटा स्टेट छ अरे भारतमा? 22
भारतमा 32
32 हो कति, मलाई थाहा छैन कतिवटा स्टेट छ।
अब बिचमा टुक्रेर बनेका छन्, 29 थिए, 29बाट 29 राज्य होलान्।
अब यो अर्को स्टेट जस्तो पो भएको छ भारतीयहरूको लागि त। उनीहरू चाहिँ के गर्छन् भने भन्सारमा 500 रुपियाँ कि 1000 रुपियाँ कति तिर्यो, सर र गाडी लियो, अनिखेरि खानेकुरा त्यतै सस्तो भइहाल्छ, क्यानमा बोक्यो आयो, पोखरा घुम्यो होइन, मुस्ताङ गयो, सबै बोकेर आउँछन्।
ग्यास पनि लिएर आउँछन् उतैबाट।
ठिकै छ, आउनु राम्रो हो, उनीहरू हाम्रो देशको पर्यटनमा आउनु, हाम्रो देशको बारेमा भ्लग बनाउनु होइन।
त्यो त राम्रो नि। अहिले पोखरा देख्नु सबै भारतीय पर्यटकले होटल भरिभर आउँछ।
कतिपयले राम्रा राम्रा भ्लग पनि बनाएका छन् नेपालको बारेमा, नेपाल यति सफा यति सुन्दर भनेर भिडियो पनि बनाएका छन्, प्रशंसा पनि गरेका छन्।
तर यसमा रेसिप्रोकल मेन्टेन त भएन नि सर। अब हामी चाहिँ तपाईँको जानु पऱ्यो भने हामी भन्सारमा पैसा तिरेर भारत जान पाउँदैनौँ गाडी लिएर। अस्ति तपाईँ हामी दिल्ली जाने कुरा पनि भएको थियो। हामीले चाहिँ फेरि के गर्नुपर्ने रहेछ भने दिल्लीमा यहाँ दूतावाससँग समन्वय गर्नु, पर्मिसन लिनुपर्ने।
पर्मिसन लिनुपर्छ।
अनि यो रेसिप्रोकल मेन्टेन हुँदैन भने उनीहरूको गाडीहरूलाई चाहिँ यति सहज तरिकाले यहाँ आउनु दिनु, अनि उनीहरू सबैको उद्देश्य चाहिँ भ्रमण मात्रै हुन्छ भन्ने छ र?
छैन, हाम्रो सरकारको कमजोरी हो।
कतिपयको गाडीमा रातो नम्बर प्लेट, कतिपयको गाडीमा गाँजाको बोट, कतिपयको गाडीमा चरेस, ड्रग्स होइन, अनेक थरी कुराहरू भेटिरहेको छ नि त। अनि यसमा चाहिँ अलिकति कडाइ गर्नुपर्ने होइन हाम्रो गृहले?
हो नि, उनीहरूको त एउटा स्टेटबाट अर्को स्टेटमा जाने टोल नम्बर टोल ट्याक्स लाग्छ,
एउटा स्टेटबाट अर्को स्टेटमा जान,
जाँदाखेरि टोल ट्याक्स दिनुपर्छ।
हामी कहाँ त भन्सारतिर पुग्यो एक ठाउँमा।
पुग्यो। अनि त्यो त टोल ट्याक्स तिरे जस्तो मात्रै हो नि।
त्यही त, यो विषयमा पनि यसो बालेन सरकारले यसो सोचे राम्रो हुन्थ्यो भन्ने कुरा कि।
हुन्थ्यो, तर उनी त अब कोहीसँग संवादै नगर्ने, भेट्दै नभेट्ने भएपछि यी कुराहरू त कसैले उठाउँदैन नि।
नत्र अब हामी पनि टक्क गाडी लिएर भारत घुम्न जानुपर्ने भए हामी पनि मनाली जान्थ्यौँ होला,
हो नि, कि त यो गर्मीमा मनाली, के अरे मनाली राम्रो छ अहिले, जम्मू चुम्मू नैनीताल हो, नैनीताल त नजिकै पनि छ, महाकाली पारी।
होइन, नैनीताल जान्थ्यौँ होला, सिक्किम जान्थ्यौँ होला, होइन, कति आनन्द हुन्थ्यो।
हो नि।
ल, thank you very much Gopal sir.
ल धन्यवाद।